सबै खेत जति आधा आधा खसालिदियो तल। हामीहरूको त सम्पत्ति भनेकै त्यही खेत हो के अरे। बाँदर लाए पनि बाँदरको त समस्या सबैले सुनाउनु भयो। जोगाएर खाम भन्दा नि त्यो रोड खेत खसेर हामीहरूको धेरै नोक्सानी भयो, त्यो पनि हजुरले सुनिदिनु पऱ्यो।
रोड लाँदाखेरि अरे।
कृषि रोड लाने ठाउँमा नि अब रोड त लानुभयो कच्ची रोड, अब त्यहाँ त केही गर्नु मिल्छ कि मिल्दैन हजुरहरूले हेरिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो।
ए अहिले कच्ची होला, पक्की बनाउने क्रममा त्यो पक्की बनाउनलाई त्यसलाई केही न केही गर्नुपर्छ होला कुनै दिन। अब कति समय लाउने हो, समय त लाउने गर्छ त गर्ने हो।
हजुर। अब मेरो अर्को कुरा, हाम्रो 10-12 घर जति छ तल, हामी त्यहाँ रोड एकदम रोड चाहियो हामीहरूलाई। हाम्रो त्यति बस्ती छ, अरूको बस, हामी अलिक पछाडि परिन्छ तल, त्यति पनि हजुरले सुनिदिनु पऱ्यो। हजुरले राम्रोसँग सुनिदिनुपर्छ हाम्रा कुरा होइन।
मैले बुझेँ, यो यसलाई म बुझाउँला, यसलाई कसरी गर्ने भन्ने कुरो।
हाम्रो गुनासो हजुरले राम्रोसँग सुनिदिनुपर्छ, हजुरले त्यो बुझिदिनुपर्छ। बाबुहरूले पनि भन्नु होला होइन, हामी 12 घर जति छौँ, हामी एकदम रोड छैन हाम्रो त्यहाँ, सबैलाई थाहा। ल
मेरो नाम देवी ढकाल, पञ्चमूल निवासी, ढले पिपल।
ल सुनौँ है, सुनौँ।
म अहिले एक पीडित महिला भएर यहाँ उपस्थित भएकी छु। जेठको 25 गते मेरो घर भत्क्यो 9 बजे राति आँटी आँटी ढलेर मेरो श्रीमान अहिले बिरामी घाइते हुनुभयो खुट्टाको लागि, दिसा पिसाब जान सक्नुहुन्न।
ढुक्क भएर भन्नु घाइते हुनु
अब यहाँ हजुरहरूले केही न केही गर्नुहोला भनेर दुई चारवटा कुरा राख्न आएको थियौँ। बस्ने बास छैन, भैँसी बेचेर भैँसी अब भकारा बसियो छ। अलिअलि भएको अन्न लगेर उहाँ भवनमा राखिदिनु भएको थियो। अस्ति ढोका खोलेर हेर्दाखेरि त्यो चिसाले सब हिनामिना भएको छ।
त्यो गाउँपालिकामा पहल गरिदिनु पऱ्यो।
अब के गर्ने हो, कसो गर्ने हो भनेर म दुई चारवटा कुरा राख्न म यहाँ आएको थिएँ। 16 दिनका दिन अस्ति ल्याइयो, अनि फेरि लगेर अस्ति 26 दिनका दिन ल्याइयो। उहाँको खुट्टो सुनेर यत्रो भएछ, छिया छिया भएछ, आँसिया चुचाले खोपे चाहिँ भित्र हड्डी भाँचियो छ। त्यही भन्छु भनेर म आएको थिएँ।
घर बास गर्छ।
नाम हजुरको नाम र ठेगाना भन्नु।
बिरामीको नाम प्रजापति ढकाल, ठेगाना पञ्चमूल निवासी, ढले पिपल, बाटेटोल।
भवन उहाँको घर पुरै क्षति भयो।
घर छैन केही पनि, क्षति भएर। उहाँसित फोटो छ, हेर्नु, गोठमा बसियो छ।
घर खसेर गोठमा बस्नुभयो बिचरा।
राति सुत्न निल्लाउँदैन, सर्प पस्छ कि भनेर सुत्न सक्दैन।
मैले माननीयज्यूलाई मैले के भन्न चाहेँ भने यो पञ्चमूलको समस्या मात्रै होइन सर, क्षेत्र नम्बर 1 को हजुर माननीयज्यू हुनुहुन्छ, मलाई 2 नम्बर क्षेत्रको जुन झाबीलाल डुम्रे समाधान मेरो।